नितु बाहिर बसेर खाना खाइन्, किन खाइन्, जातीय विभेद भयो भन्ने विषयमा म बोलेको थिएँ। अनि लक्ष्मीको कुरा पनि हामीले हेरिराखेका हुन्छौँ, लक्ष्मीको भ्लग पनि, लक्ष्मीको छुट्टै कुरा हुन्छ अनि नितुको छुट्टै कुरा हुन्छ। हेर्नु, नितुले ढाँट्न सक्दैन मेबी है, मलाई त्यस्तो लाग्छ। अनि हिजोको भ्लग कसले हेर्नुभयो, नितुको पनि हेरेँ मैले, लक्ष्मीको पनि हेरेँ। लक्ष्मीले आफ्नो मम्मीलाई सोधेकी थिइन्, मम्मी मम्मी एकजना दिदीले भिडियो बनाउनु भएर उहाँले चाहिँ नितुलाई चाहिँ भान्सामा छिर्न दिएन मामा घरतिर कि समथिङ कता भनेर भिडियो बनाउनु भएर त्यस्तो हो त भनेर भनिन्। अनि मम्मी चाहिँले, उसको मम्मी चाहिँले भन्नुभयो होइन तिनीहरूकै घरमा हुन्छ होला भेदभाव, हाम्रो त हुँदैन, आफ्नै कुरालाई लिएर बनाएर त्यस्तो भिडियो बनाएको होला नि भनेर मम्मीको जवाफ आएको छ होइन। यो चाहिँ म क्लियर गरिदिन्छु है। फेरि नितुले पनि भनेकी छिन् एकजना दिदीले मेरो बारेमा भिडियो बनाउनु भएको छ तर उहाँले चाहिँ मेरो बारेमा नराम्रो केही पनि भन्नु भएको छैन भनेर भनेको छ है नितुले। अब यहाँ दुईवटा कुरा हुन्छ क्या, दुईजनाको फरक फरक कुरा आउँछ क्या। अनि नितुको विषय पुरै भिडियो हेर्दाखेरि मैले नछुटाइकन हेर्छु होइन, उनी रुन्छिन् पनि। अनि त्यसपछि यो सबभन्दा पहिला चाहिँ क्लियर कुन गरौँ भने भान्सामा नछिरेको कुरा। उहाँहरूले आदिपुदी कुरा गर्नुहुन्छ, आदिपुदी कुरा गरिसकेपछि मान्छेले जज गर्छ क्या। अब जस्तै नितुले पनि भनेकी थिइन् म बाहिर बसेर खाएको, अरूहरू सबैजना भान्सामा थिए भनेर नितुले कुरा गरिसकेपछि हाम्रो माइन्डमा के छिर्छ भने भेदभाव भयो, त्यहाँ किचनमा छिर्न दिएन, उनलाई चाहिँ एक्लै खानको लागि बाहिर बसाइयो भन्ने तरिकाको हाम्रो थट जान्छ है। अनि त्यसपछि नितुले अहिले के भनिन् भने उसले पनि, लक्ष्मीले पनि भनेकी छिन्, नितुले पनि के भनेकी छिन् भने मम्मी मिन्स हुनुभएको थियो, त्यस कारणले गर्दाखेरि मम्मी पनि बाहिर बसेर खानु भएको थियो अनि नितु पनि बाहिर बसेर खाएको, हामी जे होस् एक दुईजना को को बाहिर बसेर खाएको है मम्मी भनेर भनेको थिइन्। अनि नितुले पनि सेम कुरा गरिन्, म बाहिर बस्नुको रिजन चाहिँ यो यो थियो भनिन्। अब त्यो रिजन सुरुमै खुलाएको भए जातीय विभेदको कुरा आउँदैन थियो हो। अनि क्लियर भ्युवर्सलाई चाहिँ क्लियर तरिकाले बताइदियो भने चाहिँ भ्युवर्सले केही पनि भन्दैन क्या। तपाईँहरू गुनासो गर्नुहुन्छ त्यो तपाईँहरूबाट चाहिँ केही कमी कमजोरीहरू पनि छ के। जस्तो क्लियर रूपमा चाहिँ यसो मेरो सासू अथवा मम्मी चाहिँ मिन्स भएको कारणले हामीहरू चाहिँ बसेर यसरी बाहिर खाएको, तपाईँहरू त्यसरी जज नगर्नु होला भनेको भए भ्युवर्सहरूले जज गर्दैन। तर एउटा पोइन्टले चाहिँ के गर्छ भने सबै कुरा खलबलिन्छ क्या। त्यस कारणले गर्दाखेरि मैले पनि भनेको थिएँ। प्लस नितुले भन्छन् म किचनमा छिरेको छैन, सन्तोष पनि गएन, अनि सन्तोषलाई पनि चार्ज मोबाइल धरी गाडीमै चार्ज गरेर बस्यो। अनि बाहिर जाँदाखेरि चाहिँ सन्तोषले झट्टै भित्र भान्सातिर छिरी नहाल्ने, भान्सामा गएर खाना पनि खाएन भन्ने कुरा नितुले गरेकी छिन्। अब यति कुरा हामीले हेरिसकेपछि देखिसकेपछि उनीहरूले आफै अड मानेर हो कि नगएको भन्ने कुरा पनि हुन्छ। हजार कुरो र कुलोलाई हेर्नु जता मोड्यो त्यतै जान्छ क्या। अनि भ्युवर्सले चाहिँ जज गर्यो, यसरी किन जज गर्यो भनेर तपाईँहरूले दुखेसो पोख्नुभन्दा पनि हामीले चाहिँ कसरी कुरा गरिराखेका छौँ भन्ने कुरालाई पनि पहिला मध्यनजर गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ सन्तोषले टाइम दिएन भन्ने कुरामा हल्का नितु रोए जस्तो पनि गरिन् होइन, उनले आफूलाई थामिन् पनि, रोकिन्। एउटा छोरी मान्छे भएको कारणले गर्दाखेरि हामी महसुस गर्न सक्छौँ, एउटा त्यही माथि पनि विवाहित महिलाले धेरै महसुस गर्न सक्छ। श्रीमानले आफूलाई टाइम नदिँदाखेरि कति पीडा हुन्छ भन्ने कुरा। प्लस उनले फेरि मेरो पनि बच्चा भएको भए, मेरो काखमा पनि बच्चा भएको भए सायद सबैले माया गर्थे भन्ने टप कुरा पनि बोलेकी छिन् है नितुले। अनि त्यस्तो भन्दाखेरि हामीले फेरि जज गर्न बाध्य हुन्छौँ के, हामीले फेरि सोच्न के बाध्य हुन्छौँ भने ला अहिले बच्चा छैन भनेर उनलाई अहिले त्यो पिर उनले आफै पनि मनन गर्न सक्छिन् है। फेरि घर परिवारबाट त्यस्तो खालको बिहेभियर नभए पनि के थाहा भएको छ कि, हामी त उहाँको घरभित्र पसेका छैनौँ नि त। जे जे कुरा उहाँहरूले बोलेर सेयर गर्ने हो हामीसँग, हामी त्यही आधारमा मात्र हामी कमेन्ट गर्ने अथवा जज गर्ने हो क्या। अनि हाम्रो जजले हजुरहरूलाई फरक पनि पर्नु पर्दैन, किनभने हजुरहरू आफ्नै तरिकाले हिँड्ने हो होइन। हामीले त जस्तो सजेस्ट गर्न सक्ने सजेसन दिने र ए यो कुरा चाहिँ यस्तो यहाँनिर नभएको भए हुन्थ्यो भन्ने मात्र हो है। अनि त्यसपछि नितुले अब त्यो कुरामा भनिन् एउटा त्यो बच्चाको कुरामा मलाई कस्तो नराम्रो लाग्यो, बच्चा काखमा भएको भए सायद मैले पनि सबैको माया पाउँथेँ होला भन्ने कुरा उनले गरिन्। केही न केही त भित्री रहस्य छ नि त, नितुलाई गहिरो पीडा त छ भन्ने लाग्छ क्या मलाई है। अनि अर्को कुरा सन्तोषले बेसी साथीहरूलाई टाइम दिने, मलाई त्यो फिटिकै मन पर्दैन भन्ने कुरा गरिन्। एउटा उमेर हुन्छ क्या, मैले चाहिँ यहाँनिरमा नितुलाई के सम्झाउन चाहेँ भने एउटा छोरा मान्छेको उमेर हुँदो रहेछ, त्यो खिलखिलाउँदो उमेर के, साथीभाइहरू भन्ने, साथीभाइहरू भन्ने, परिवारतिर त्यति ध्यान नदिने, पछि ठक्कर लागेपछि फेरि परिवारै भनेर आउने हो है छोरा मान्छे। नितुले त्यसो त धेरैचोटि ठक्कर लागिसकेपछि ए अब म साथीभाइ सङ्गत गर्दिनँ पनि भन्छ सन्तोषले, फेरि उही ताल हुन्छ भनेर भनेको छ। सन्तोषलाई बिग रेस्पेक्ट म के अरे बिग रिक्वेस्ट गर्न चाहन्छु, नितुलाई पनि टाइम देऊ, कहिलेकाहीँ बाहिर लग, यस्तो मनोरञ्जन हुने ठाउँमा लगेर जाऊ, उसलाई अलिकति खुसी बनाऊ। उसको पीडा नै सकिएको छैन, एउटा जुन पीडा थियो तिमीहरू दुईजनाकै सके, परिवारमै सकेको नसकेको हुनसक्छ होइन, भए पनि एउटा उसलाई चाहिँ बढी नै एउटा उयो भएको समयमा चाहिँ सन्तोषले चाहिँ एकदमै हेरचाह गर्नुपर्ने हुन्छ क्या, बुझ्यौ नि। जीवनसाथी भनेको सब साथी साइड लाग्छन्, तर जीवनसाथीले हो अन्तिममा आफूलाई मर्दा पर्दा अप्ठ्यारो हुँदा साथ दिने भनेको। त्यही भएर सबभन्दा पहिला चाहिँ श्रीमतीलाई खुसी बनाऊ मेरो भाइ। साथीसँगी त त्यो पैसा हुँदासम्म रङ्गीचङ्गी हो, त्यसपछिबाट तिमीसँग अलिकति केही अप्ठ्यारो पऱ्यो भने ती साथीसँगी टाप कस्छन् क्या, जसको पनि त्यस्तो हो होइन। त्यही भएर चाहिँ नितुलाई चाहिँ टाइम देऊ, नितुलाई बाहिर लग, घुमाऊ फिराऊ, दुईजना भिडियो भ्लगमा आऊ, उनी पनि खुसी हुन्छन्। अनि त्यसपछि त्यसरी गर्दाखेरि जीवन स्वर्ग बन्छ क्या, नत्र भने नितु उता तडपिरहने, तिमी आफ्नो साथीभाइहरूसँग हो हो चचमा लागिरहने, तिमी भनेर त नितु आएको छ भनिसकेपछि नितुको पीडालाई पनि बुझ्नुपर्ने हुन्छ क्या। उसले पीडा पोख्ने ठाउँ भनेको यही युट्युब हो, उसले आफैले ह्यान्डल गरिराखेको छ केही समयदेखि। सन्तोषले हामीले देखेका पनि छैनौँ, अस्ति पनि खोलातिर हिँड्दाखेरि सन्तोष आउन मलाई समातन मलाई गाह्रो भइरहेको छ यहाँ भन्दाखेरि पनि सन्तोषले व्यवस्था गरेको महसुस भयो है। अब उनीहरूले जानेर गर्छ अथवा नजानेर गर्छ अथवा कन्टेन्टमा चाहिँ अलिकति यस्तो गर्दाखेरि यसरी भ्युज आउला भनेर गर्छ, त्यो भगवान् जानुन् है, हामी जान्दैन। तर देखिसकेपछि बोल्न मन लाग्छ क्या साथीहरू। अनि त्यो खोलाको तिरमा माछा मार्न जाँदाखेरि पनि सन्तोषले इग्नोर हानेको देख्दाखेरि नरमाइलो लाग्यो क्या। अब नितुले भनेको थियो नि सन्तोष मेरो हात समात अथवा क्यामेरा समात न प्लिज, मैले यहाँ हिँड्न सके छैन भन्दाखेरि पनि ऊ लुसु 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 अगाडि अगाडि गयो, उसले वास्तै गरेन। अनि यस्तो यस्तो बिहेभियर देख्दाखेरि हामीलाई पनि राम्रो लाग्दैन, किनकि हामी मन पराउने भएर त हो नि, नत्र जो मान्छेलाई हामी मन पराउँछौँ त्योमा पो हामी हक जताएर भन्छौँ त, नत्र त भन्ने भयो अरूको बारेमा पनि भन्थ्यौँ नि त। यहाँ त युट्युबर त सयौँ छन्, हजारौँ छन् होइन। त्यो कारणले गर्दाखेरि नितुले झेल्नु चाहिँ धेरै झेल्नु परेको छ। घरायसी कुराहरू अब धेरै छन्, उनको मुहारले भन्छ, उनको आँखाले भन्छ, उनी सधैँ सन्चो नभए जस्तो पनि लाग्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ नितु, आफूभन्दा बलियो, आफूलाई बलियो बनायो भने संसारलाई जित्न सकिन्छ। आफू नै कमजोर भयो भने केही पनि गर्न सकिँदैन। कमजोरी हुँदाखेरि झन् धेरै हेला गर्छन् है घर परिवारदेखि सबैले। त्यही भएर आफू हिष्टपुष्ट हुनु पर्यो, धेरै उसमा चाहिँ ध्यान नदेऊ। त्यो बच्चा काखमा भएको भए सबैले माया गर्थे भन्ने कुराले मलाई एकदमै टच गरेर म पनि एकछिन मेरो पनि आँसु आयो साँच्चीकै भन्नुपर्दा होइन। एउटा आमा बन्ने सपना सबैलाई हुन्छ, त्यो उयो हुँदाखेरि तिम्रो पीडासँगै हामी पनि रोएका मान्छे हौँ होइन। सो आफू स्ट्रङ बन, आफू बलियो बन, त्यसपछि सबैले हेर्छन्, सबै आउँछन् आफूसँग। र त्यही जातीय विभेदको कुरा चाहिँ त्यही हो। नितुले चाहिँ बुझेर, नितुले चाहिँ बुझिन् होइन मेरो कुरालाई, र दिदीले त्यस्तो नराम्रो केही पनि भन्नुभएको छैन भनेर भनिन्। अनि लक्ष्मी र लक्ष्मीको मम्मीले चाहिँ हो र मामी त्यस्तो भनेर भन्दै थिइन्। अब उनलाई त मतलब भएन नि त, किनभने जसले भोग्नु परेको छ उसलाई मात्र पीडा हुने हो क्या होइन। अनि आफ्नो घरायसी होला जातभेद भन्दै थिइन्। हाम्रो त त्यस्तो केही पनि छैन र हामी सहँदा नि सहने थिएनौँ है त्यस्तो अवस्थामा। अनि तपाईँहरूको कुरा अनुसार हामीले कुरा गरेको हो। सो हजुरहरूलाई के भन्न मन लाग्छ साथीहरू, प्लिज कमेन्ट गर्नुहोला। भिडियो लामो भए तापनि प्लिज अन्तिमसम्म हेरेर साथ दिनुहोला। Thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।